नमस्कार, म जगदीश खरेल। 2072 सालमा हामीले संविधान जारी गरिसके पछाडि सङ्घीयता कार्यान्वयनमा आयो। तिनै तहका सरकार बने र ती सरकारहरूले कामहरू गरे। सङ्घीयताको कुरा गरेसँगै सङ्घीयताको पर्याय भनेको प्रदेश सरकार रह्यो र प्रदेश सरकारले पहिलो अनुभवको रूपमा काम अगाडि बढायो। तर प्रदेश सरकारको भूमिकामाथि विभिन्न कोणबाट टीका टिप्पणीहरू भए। कतिपय पार्टीहरूले यो सङ्घीयता नै चाहिँदैन, यो खारेज गर्नुपर्छ, यो जरुरी छैन भन्ने कुराहरू गरे भने प्रदेशको भूमिकाको सन्दर्भमा विभिन्न क्रिटिकल एनालाइसिसहरू त्यत्तिकै रूपमा आए। केन्द्र अनुदार बन्यो, स्थानीय तहले प्रदेशलाई गनेन भन्ने सम्मका कुराहरू यो 5 वर्षको अवधिमा व्यापक रूपमा आयो र पछिल्लो चुनाव भएसँगै फेरि सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा दोस्रो कार्यकाल प्रदेश सरकार जुन रूपमा अगाडि आएको छ, खास गरेर पछिल्लो समय कोशी प्रदेश सरकार संसदका गतिविधिहरू हेर्ने हो भनेदेखि त्यसको झिल्कोले कतै सङ्घीयतामै डढेलो त लाउँदैन, आगो त सल्काउँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै विभिन्न प्रश्न चिन्हहरू त खडा गर्दैन भन्ने सम्मका कुराहरू आएका छन्। यद्यपि केही समयको लागि यो खतरा, यो जोखिम टरेको छ, तर जोखिम कायमै भएको अवस्था छ। कोशीबाट निस्केको झिल्को कहाँसम्म पुग्ला अथवा नपुग्ला, यसले केन्द्रमा रहेको गठबन्धनमा पनि कतै असर गर्ला कि प्रदेशकै भविष्यमा असर गर्ला कि भन्ने सम्मको चर्चा चलिरहेको सन्दर्भमा आजको कार्यक्रम हटसिटमा म त्यति बेलाको प्रदेश नम्बर 1 का मुख्यमन्त्री, जुन अहिले कोशी प्रदेश बनेको छ, करिब 3.5 वर्ष मुख्यमन्त्री रहनुभएका नेकपा एमालेका युवा नेता शेरधन राई आजको हटसिटमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
ठिक छ एकदम।
मूल प्रश्नबाट जाउँ है।
हजुर,
कोशीको झिल्को जुन रूपमा अहिले उठिरहेको छ, धारा 168 को उपधारा 1, 2, 3, 4 सबै सकिएर 5 आयो। 5 चाहिँ अन्तिम अस्त्र हो मध्यावधिमा जाने अथवा नजाने भन्ने कुरामा। अब आशा गरौँ मध्यावधिमा नगइकन राम्रोसँग यो सरकारले काम गरोस्। तर यसैमा आधारित रहेर पनि पछिल्लो समयमा एउटा जबरजस्त प्रश्न आएको छ कि अब सङ्घीयता चाहिँदैन, प्रदेशको भूमिका रहेनछ, काम छैन, केटकेटी खेलेको जस्तो देखियो, प्रदेश आवश्यकता छैन भनिरहेको सन्दर्भमा तपाईँ चाहिँ मुख्यमन्त्री 3.5 वर्ष चलाएर अहिले एउटा राजनीतिक जीवन यसरी बिताइरहेको सन्दर्भमा साँच्चीकै हाम्रो देशलाई सङ्घीयता घाँडो भएको हो?
कोशी प्रदेशको सङ्कट नेकपा एमालेको कारणले टरेको छ। सत्तारूढ दलहरू जिम्मेवार बनेनन्, गम्भीर बनेनन्। जुन कम्पोजिसनमा कोशी प्रदेशको प्रदेशसभा बनेको थियो त्यो कम्पोजिसनलाई पनि ख्याल नगरिकन नेकपा एमाले 40 सिट सहितको पहिलो दल हुँदाहुँदै पनि जुन प्रकारले केन्द्रीय मतलब चाहिँ गठबन्धनको प्रत्यक्ष हस्तक्षेपमा, दबावमा, प्रभावमा, आदेशमा, छायामा प्रदेशलाई राखेर जुन प्रकारको अस्थिरता, जुन प्रकारको अराजकता र जुन प्रकारको एउटा सङ्कट उन्मुख गराउने काम केन्द्रबाट भयो र मध्यावधिमा लगभग पुगिसकेको थियो। तर नेकपा एमालेको जिम्मेवारी बोधबाट, त्यो भूमिकाबाट त्यो सङ्कट टरेको छ र त्यो झिलको जुन तपाईँले भन्नुभयो त्यो अन्य प्रदेशमा चाहिँ सर्ने कुरा एक हदसम्म चाहिँ रोकिएको छ। अब जहाँसम्म सङ्घीयता को कुरा हामीले चाहिँ गर्ने हो भने
यो घाँडो भएको हो?
घाँडो होइन। जुन मर्ममा हामीले सङ्घीय प्रणाली हामीले आत्मसात गऱ्यौँ, सङ्घीयताको माध्यमबाट, बाटोबाट मात्रै नेपालको विकास सम्भव छ, समृद्धि सम्भव छ, नेपाली जनताहरूको हित स्वार्थ र भलाइ सम्भव छ भन्ने निष्कर्षको आधारमा हामीले सङ्घीय प्रणाली हामीले आत्मसात गऱ्यौँ, हामीले अपनायौँ। किनभने नेपाल भौगोलिक हिसाबले
होइन, त्यो अपनायौँ, के भयो त? के भयो त? ल, 5 वर्ष एउटा कार्यकाल प्रदेश सरकारले गुजारिसक्यो र अर्को कार्यकाल 1 वर्ष हुन लाग्यो, सङ्घीयतामा गएर जनताले के पाए?
म बताउँदैछु, सङ्घीयताको बुझाइमा नै र त्यसको कार्यान्वयनमा नै गम्भीर मतलब समस्याहरू सुरुबाट देखा परे। बुझाइमा पनि समस्या छ र कार्यान्वयनको पक्ष पनि समस्याग्रस्त अथवा कमजोर खालको चाहिँ अवस्था सुरुबाटै रह्यो।
बुझाइमा के समस्या छ?
त्यसमा सङ्घीयता जुन मर्ममा हामीले आत्मसात गऱ्यौँ त्यो मर्म बुझ्नेतर्फको प्रयास नै हुन सकेन।
के बुझ्नु पर्थ्यो, के भएन?
राजनैतिक नेतृत्वबाट पनि सङ्घीयताको एउटा मर्म बुझेर, त्यसको भावना, त्यसको स्पिरिट बुझेर तत्कालै अधिकारहरू जुन प्रकारले हस्तान्तरण हुनुपर्दथ्यो, अधिकार सम्पन्न मतलब तल चाहिँ स्थानीय तह र प्रदेश तहलाई तुल्याउनु पर्दथ्यो, त्यो हुन सकेन।
अधिकार दिइएन।
हाम्रो ब्युरोक्रेसी आजको मितिसम्म पनि
पर्खिनुहोस् है, अधिकार दिएन कसले दिएन?
राजनैतिक नेतृत्वबाट
नेताले दिएनन्, ब्युरोक्रेसीबाट भएन, कहाँबाट भएन?
अनि राजनैतिक नेतृत्वबाट त्यो प्रयास हुन खोजियो, मूल नेतृत्वबाट। मैले नामै भन्दा पहिलो मतलब आम निर्वाचनबाट बनेको नेकपाको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभयो, उहाँले संहिताको मर्ममा त्यसको गहिराईमा पुगेर त्यसलाई कार्यान्वयन गर्ने तहमा उहाँले अधिकतम प्रयास गर्नुभयो। मुख्यमन्त्रीहरूको समेत पटक पटकको बैठकबाट हामीले कार्यतालिका, समय तालिका सहितको निर्णयहरू पनि हामीले गऱ्यौँ। तर त्यो कहाँ पुगेर थन्क्यो भन्दा मुख्य सचिवको टेबलमा पुगेर थन्क्यो। त्यो सचिवहरूको, मन्त्रीहरूको मतलब हजुर
यहाँनिर रोकेँ है सर, तपाईँलाई यहाँनिर रोकेँ। अब अलिकति केपी ओलीको प्रशंसा गर्नुभयो, तपाईँ कार्यकर्ता उहाँको स्वाभाविकै रूपमा छ तपाईँले प्रशंसा गर्नु, तर तपाईँलाई त स्मरण छ नि केपी ओली अनुदार भएको कारण तपाईँकै पार्टीका नेता पृथ्वी सुब्बा गुरुङले पोखरामा मुख्यमन्त्रीहरूको सम्मेलन बोलाएको होइन, झगडा गरेको होइन केपी ओलीसँग, स्वयं पृथ्वी सुब्बा गुरुङले मसँग भन्नुभएको छ।
त्यो होइन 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 र केपी ओली अनुदार नाइ नाइ नाइ
यसरी भनौँ न सर, केन्द्रीय नेतृत्व प्रदेशको सन्दर्भमा अधिकार दिने कुरामा अनुदार भयो, एउटा समस्या त्यहाँ रह्यो। थ्योरिटिकल कुरा गरौँ आज, हो
होइन, केही मतलब चाहिँ नि अलमल जस्तो त्यति बेला भयो।
जस्तो प्रचण्ड, देउबा, केपी ओली अनुदार रहे कि उदार रहे तपाईँको विचारमा?
तर त्यसको तात्पर्य केपी शर्मा ओली अनुदार हुनुभयो अनि हामीले पोखरा बैठक गरेको होइन। हामीले अनुभवहरूको आदान प्रदान पनि गरौँ र अधिकारहरूको प्रयोग र अभ्यास कसरी भइराखेको छ प्रदेशहरूमा त्यसको एउटा समीक्षा पनि गरौँ।
अब प्रधानमन्त्रीले मतलबै नगरे पछाडि पोखरामा भेटघाट गर्नुभयो नि तपाईँहरूले, यो त स्वयं पृथ्वी सुब्बा गुरुङले जुन केपी ओलीको उहाँ पनि कार्यकर्ता हो, नेता हो, उहाँले भन्नुभएको छ।
र एक प्रकारले होइन, उहाँले अब कसरी भन्नुभयो, उहाँले कुन मतलब चाहिँ अनुभूतिमा भन्नुभयो, तर मैले भन्दा
मैले आज शेरधन राईलाई सोध्न खोजेको चाहिँ केन्द्रीय राजनीतिक नेतृत्व प्रदेशलाई अधिकार दिने सन्दर्भमा तपाईँको बुझाइ 3.5 वर्ष मुख्यमन्त्री रहँदा के भयो? देउबा, प्रचण्ड, ओली छोडिदिनुहोस् एकछिनमा, केन्द्रीय नेतृत्व उदार थियो अथवा अनुदार थियो तपाईँको भोगाई?
केपी शर्मा ओली बाहेक अनुदार हुनुभयो, सबै मतलब नेताहरू अनुदार हुनुभयो। र अहिले मतलब जुन हालतमा यो मतलब अहिले चलिरहेछ नि, यो संहिताको कार्यान्वयनको स्थिति असाध्यै कमजोर छ। आज प्रदेशहरूको मतलब चाहिँ संरचनाको कुरा गर्ने हो भने यस्तो मतलब बिजोगको चाहिँ अवस्थामा प्रदेश सरकारहरू अहिले चलिरहेका छन्, अधिकार केही छैन।
भनेपछि त 3.5 वर्ष तपाईँ करिब करिब 39 40 महिना केपी ओली प्रधानमन्त्री हुँदा, 3.5 वर्ष शेरधन राई हुँदाखेरि त, अथवा पृथ्वी सुब्बा गुरुङ हुँदा, अथवा यता आएर शङ्कर पोखरेल हुँदा त्यो समयमा त गुलजार भयो होला नि त प्रदेश, व्यापक परिवर्तन भयो होला नि त, अधिकारै अधिकार पाउनुभयो होला नि त तपाईँहरूले।
प्रहरी प्रशासनको कुरा, शान्ति सुरक्षाको कुरा आज केन्द्रको हातमा छ। हामीले अधिकतम हामी संहिता होइन, हामी संहिता कार्यान्वयन गर्नको निम्ति सुविचारित ढङ्गबाट, योजनाबद्ध ढङ्गबाट गएको हुनाले शून्य
भनेको होइन त्यति बेला त्यही त यहाँनिर अलिक तपाईँको कुरा बायस भयो के सर?
बिन्दुबाट काम थालेर
बायस के भयो भने तपाईँले भनेको होइन एउटा कुर्सी र टेबल बाहेक पाइएन, कर्मचारी छैन, कानुन छैन, केन्द्रले यो बनाइदिएन, सारा मुख्यमन्त्रीहरूले भनेको यही होइन त्यति बेला पनि।
3.5 वर्षमा त हामीले जग बनायौँ, आधार बनायौँ नि। र हामीले 3.5 वर्षमा कानुनी आधार मात्रै होइन, प्रशासनिक मतलब संरचनाको आधार मात्रै होइन, हामीले जनतामा एउटा दरिलो मतलब आशा, विश्वास र भरोसा पनि हामीले खडा गरेका थियौँ। त्यो भनेको चाहिँ प्रदेश संरचना जनताको लागि रहेछ, हाम्रो लागि रहेछ। आँखा अगाडि धमाधम आकाशको फल सरह मतलब ठानिएको मानिएको विकास आखिरी 3.5 वर्षमा सम्भव हुँदो रहेछ। त्यो प्रदेश सरकारको नेतृत्वमा त्यो सम्भव भयो।
तपाईँले तपाईँको आँखाले यो देख्यो, तपाईँलाई म एउटा विनम्रताका साथ भनौँ,
जनतामा त्यो प्रकारको एउटा उत्साह हामीले पैदा गरायौँ, त्यो त ठुलो उपलब्धिको कुरा हो।
सुन्नुहोस् न, पहिलो 74देखि 79कै पहिलो कार्यकालमा तपाईँको अहिलेको कोशी प्रदेश, त्यति बेलाको प्रदेश नम्बर 1 मा कतिवटा मुख्यमन्त्री भए तपाईँ पछि?
तर जब केन्द्रीय मतलब सत्ताको अब म पछाडि त धेरैजना भइसक्नुभयो,
पहिलो कार्यकालमा तपाईँ हुनुभयो, भीमाचार्य हुनुभयो, राजेन्द्र राई हुनुभयो, अब अहिले त यो अहिले त कुरै नगरौँ, यो 9-10 महिनाको अवधिमा त महिना महिनामा मन्त्री कति भयो होलान्
अब भीमाचार्य हुनुभयो, त्यसपछि राजेन्द्र राई हुनुभयो, अहिले पछिल्लो त अब दर्जनौँ अब सङ्ख्या पुगिसक्यो।
होइन? तपाईँलाई प्रदेशमा बनेका मैले अहिले सोधेँ भने शेरधन राईलाई सोध्नु यो प्रश्न जायज हुन्छ कि अहिले बनेका मुख्यमन्त्रीको त याद होला, सबै मन्त्रीको त याद पनि छैन होला।
हजुर, याद छैन।
अनि यी सबैलाई मन्त्री बनाउन, झन्डा हल्लाउन अनि आफ्ना कार्यकर्तालाई भएको दुई चारवटा बजेट बाँड्नको लागि सङ्घीयता ल्याएको
प्रश्न उठिरहेछ,
हो र?
प्रश्न उठिराखेको छ। त्यो भनेको चाहिँ नम्बर 1, सङ्घीयताको चाहिँ मर्म अनुसार यी संरचनाहरूलाई काम गर्न दिने वा अधिकार सम्पन्न तुल्याउने कुरामा कन्जुस्याइ भयो।
आज हिजो मुख्यमन्त्री एउटा, आज त हो, भोलि म अर्को हुन्छ, यो केटकेटी खेलेको जस्तो र जनताको जीवनमा खेलवाड गरेर यसरी राजनीतिक बेइमानी गर्न नेताहरूले पाउँछन्?
आज त्यसो हुँदाखेरि सुरुबाट जे भयो नि, हामीहरूको सरकार, मेरो नेतृत्वको सरकार 5 वर्ष आनन्दले चल्नु पर्थ्यो।
पर्थ्यो।
केन्द्रीय सत्ताको मतलब तल वितलको कारणले तल प्रदेश सरकार परिवर्तन हुनु हुँदैन थियो। तर भयो के भन्दा केन्द्रीय मतलब सत्ताको प्रत्यक्ष प्रभावमा, त्यसको निर्देशनमा, त्यसको आदेशमा, त्यसको छायामा प्रदेश सरकारलाई राखियो र चलाइयो र आजको मितिसम्म त्यस प्रकार चलाइएको छ। त्यस कारण आज सङ्घीयताको बारेमा, त्यो प्रदेश संरचनाको बारेमा चाहिँ प्रश्न उठिरहेको छ। गल्ती यसरी भइराखेको छ।
तपाईँको अनुभव अलिकति सुनौन सर, जस्तो 3.5 वर्ष मुख्यमन्त्री हुँदा एउटा वाक्य त अहिले भन्नुभयो, केन्द्रीय सरकारको छायामा, निर्देशनमा, दबावमा प्रदेश चल्नु पर्दो रहेछ। यो वा त्यो नभनिकन कस्तो दबाव, कस्तो छाया, कस्तोसम्म प्रभाव, केसम्म तपाईँले सामना गर्नु पर्यो र इन्डिपेन्डेन्सी, अटोनोमस काम गर्न अटोनोमस है पाइएन भन्ने अनुभव रह्यो
3.5 वर्ष हामीले काम गर्दाखेरि मेरो अनुभवको कुरा गर्नुहुन्छ भने हामीले अधिकतम सङ्घीयता कार्यान्वयन गर्नको निम्ति हामीले त्यसका आधारहरू खडा गर्ने काम हामीले गऱ्यौँ। त्यो त्यसको फेहरिस्त मैले यहाँ बताउन चाहन्न, त्यो समयले पनि हामीलाई अनुमति दिँदैन।
भनेको दबाव प्रभाव रहेन।
रहेन
त्यो शेर पर्खिनुहोस् है, यहाँ चाहिँ रोकौँ फेरि, त्यो शेरधन राईलाई रहेन, त्यो शङ्कर पोखरेललाई रहेन, त्यो पृथ्वी सुब्बा गुरुङलाई रहेन, त्यो डोरमणि पौडेललाई रहेन, तर त्यो महेन्द्रबहादुर शाही र त्रिलोचन भट्टलाई चाहिँ रह्यो होला,
रहेन रहेन। त्यो खालको अनुभूति उहाँले कहिले व्यक्त गर्नुभएको हामीले पाएनौँ।
रह्यो होला। खैर रह्यो कि रहेन उहाँको कुरा कुनै दिन उहाँसँग सोधौँला, तर यसरी भन्नु पर्यो तपाईँले कि प्रदेश सरकारलाई रहेन होइन कि शेरधन राई मुख्यमन्त्रीलाई रहेन, यसरी भन्नु।
हामीले खालि त्यति बेला बाँकी अधिकारहरू जो तल हस्तान्तरण हुनुपर्दथ्यो समयभित्रमा, त्यसको निम्ति हामीले प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गरायौँ। हामीले एक्सन प्लान हामीले बनायौँ। 29वटा मतलब चाहिँ बुँदामा हामीले चाहिँ समय तालिका सहितको मतलब कार्ययोजना हामीले पारित गऱ्यौँ। अघि मैले भने मन्त्रीको टेबलमा पुगेपछि, मुख्य सचिवको टेबलमा पुगेपछि त्यो कार्ययोजना थन्कियो, त्यसलाई डस्टबिनमा मतलब हाले जस्तो चाहिँ गरियो, कार्यान्वयनमा चाहिँ लगिएन।
यो ब्युरोक्रेसीले चाहिँ के सहयोग कसरी गरेन तपाईँहरूलाई?
अब त्यसो हुँदाहुँदै अब माथिको मतलब सत्ता चाहिँ तलबितल हुन बित्तिकै तलको सत्ता मतलब सरकारलाई पनि
हलचलाउने भइगयो।
मतलब चलाउने हिसाबले चाहिँ अब प्रत्यक्ष रूपमा त्यो खालको चाहिँ गतिविधिहरू भयो, सत्ताबाट हामी बाहिर्यौँ। त्यस पश्चात अहिले जे हुँदैछ नि, यसले सङ्घीयतालाई बलियो खँदिलो बनाइराखेको छैन। सङ्घीयता नचाहनेहरूलाई त यति ठुलो मतलब मलजल भइराखेको छ, किन सङ्घीयता मतलब नचाहनेहरू पनि त सुरुबाटै हामीले चाहिँ अब सुनेकै हो, देखेकै हो।
अघि तपाईँले दुईटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, एउटा सङ्घीयताको र प्रदेशको भूमिकाको बुझाइमा समस्या छ भन्नुभएको थियो, अर्को कार्यान्वयनमा समस्या छ भन्नुभएको थियो। म बुझाइ अन्तर्गत आउन चाहन्छु अघि भनेकै कुराहरूमा थप कुराहरू, जस्तो केन्द्र के सोध्छ, के चाहन्छ केन्द्र भन्नुहोस् त प्रदेशको सन्दर्भमा?
केन्द्र सबै अधिकार आफ्नो हातमै राखेर चल्न चाहन्छ,
निर्देशनै दिन चाहन्छ, आफू अनुकूलै चलोस् प्रदेश भन्ने चाहन्छ,
निर्देशनै दिन चाहन्छ। र ब्युरोक्रेसी राजनैतिक नेतृत्वमै जब तपाईँको संहिताको बारेमा बुझाइ कमजोर भइसकेपछि हाम्रो ब्युरोक्रेसी भनेको त कहिल्यै परिवर्तन नभएको,
त्यता व्याख्या नजाउँ। ब्युरोक्रेसी के चाहन्छ, के दिक गरिरहेछ
सङ्घीयतालाई बुझ्नै खोज्दैन उसले,
ब्युरोक्रेसीले? हाम्रो नेपालको अहिलेको ब्युरोक्रेसी
कार्यान्वयन गर्ने कुरा धेरै परको कुरा भयो, उसले बुझ्नै चाहँदैन
भनेको यो बुझौँ, तपाईँ यो भन्दै हुनुहुन्छ शेरधन राई कि राजनीतिक रूपान्तरण त भयो सङ्घीयता, तर जुन ब्युरोक्रेटिक ट्रान्सफर्मेसन जुन हुनुपर्ने हो त्यो चाहिँ रूपान्तरण भएन, अहिले पनि छैन।
भयो, त्यो भएको छैन, त्यो भएको छैन। समस्या नै यही नै हो। यही कारणले
त्यहाँ पनि के पर्खिनुहोस् है, कर्मचारी तन्त्रले के असहयोग अथवा के नबुझ्न सकेको कारण सङ्घीयता कार्यान्वयनमा समस्या आएर प्रदेशको फङ्सन निष्प्रभावी देखियो भन्नुहोस् त।
प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, यो अधिकार तल पठायो भने त हातै गयो, खुट्टै गयो, टाउकै जान्छ।
भन्छन् है,
अब यस्तो प्रकारले मतलब काउन्सिलिङ चाहिँ गरिसकेपछि अनि राजनीतिक नेतृत्व यसो सम्झिन्छ हो, अनि मुठीमा राखेर कसेर चाहिँ अब राखेको छ सबै अधिकार
अनि कर्मचारी त्यो भन्छन्, अनि केन्द्रीय नेता पनि मान्छन्, हो भन्छन्, समग्रमा भनेको है, हो भन्छन् है।
समग्रमा। त्यही मतलब चाहिँ देखियो।
किनभने नेकपा एमालेको मुख्यमन्त्री छ भने ओहो केपी ओली अध्यक्षज्यू कमरेड तपाईँ नै सबै थोक भन्ने, अथवा काङ्ग्रेसको भने देउबाज्यू तपाईँ नै हो भन्ने, प्रचण्ड तपाईँ नै हो भन्ने दिन त जान्छन्, त्यो नजाओस् भन्ने केन्द्रीय नेता पनि चाहन्छन्।
केन्द्रीय मतलब चाहिँ समग्रमा राजनीतिक लिडरसिपमा पनि मतलब चाहिँ मैले समस्या देखेँ, त्यो अनुभूति गरेँ मैले।
समग्रमा त्यो अनुभूति गर्नुभयो।
किनभने प्रत्येक मतलब चाहिँ मन्त्रीहरू सबै थोक आफ्नै हातमा उहाँले राख्न चाहनुभयो।
केन्द्रको आशीर्वादै दिइराख्नुपर्छ र हामी अनुकूल प्रदेश चलोस् भन्ने कुराले प्रदेशको संरचनामा अहिले खलल आइरहेको छ पर्फर्मेन्समा भन्यो भने
अहिले यति बेला त यो सङ्घीयताको त मतलब यस्तो मतलब चाहिँ धज्जी उडाउने काम भइरहेछ।
यो त देखाएरै हो नि त। नाङ्गै नाचेपछि त सर हेर्नेले त टिका टिप्पणी गर्ने भयो नि,
यो गठबन्धन जुन बन्यो नि, हामी सरकारबाट हटिसकेपछि जुन गठबन्धन भन्ने नामको एउटा बन्यो नि, अनि त्यो चुनावमा पनि जबरजस्त मतदाताहरूका लादियो नि, अहिलेसम्म पनि घर घरमा लाद्ने काम भइरहेछ। यो कुनै लोकतन्त्रमा यस्तो
होइन? मैले सोध्छु, खैर त्यसमा आउँला कि अहिले नाङ्गै रूपमा प्रदेशमा जुन नाचहरू हामी देखिरहेका छौँ अनि देख्नेले त टिका टिप्पणी गर्ने नै भयो नि,
कोशी प्रदेशमा हेर्नु न,
होइन र?
नाङ्गो रूपमा संविधान मिच्ने किच्ने, अब सभामुखलाई कुर्सीबाट ओह्रालेर भोट हाल्न लगाउने कुरादेखि लिएर अहिले पछिल्लो कोशी प्रदेशले नेकपा एमालेको कारणले निकास पायो मैले भने नि, जुन धारामा उभिएर जुन संवैधानिक अधिकारको प्रयोग गरेर व्यवस्थाको प्रयोग गरेर कोशी प्रदेशले अहिले निकास पाछ, अब यसैलाई पनि किच्ने मिच्ने काम प्रयासहरू भइरहेछ।
होइन, त्यसमा त आउँला। म आज पूर्व मुख्यमन्त्री शेरधन राईसँग को तपाईँको आँखाबाट के हेर्न खोजेको भने सङ्घीयता किन असफल बनाउन खोजिएछ, किन निष्प्रभावी भएछ, के भयो भने प्रदेश सरकार बलियो हुने रहेछ भनेर त्यो बुझ्न खोजेको। एमाले ठिक गर्यो, काङ्ग्रेसले बेठिक गर्यो, अर्कोले ठिक गर्यो, अर्कोले बेठिक गर्यो भनेर अहिले धेरै बुझ्नु छैन। यसैमा तपाईँलाई सोधेको, कोशी प्रदेशलाई एउटा केस स्टडीको रूपमा ल्याउँ है त, एउटा नमुना प्रदेशको रूपमा ल्याउँ। त्यहाँ माओवादीका अध्यक्ष प्रचण्डले पनि त्यहाँका सांसदलाई, त्यहाँका नेतालाई, त्यहाँका मन्त्रीहरू जो जो छन् निर्देशन नै दिने हो होइन? यहाँबाट फोन गरेर यसो गर नै भन्ने हो नि होइन? देउबाले पनि त्यही हो र ओलीले पनि त्यही हो। समस्या त्यहाँ हो।
समस्या त्यहाँ पनि हो। किन
अब अर्को सँगसँगै मलाई देउबाको फोन आयो कि आएन, ओलीको आयो कि आएन, अथवा प्रचण्डको आयो कि आएन भनेर पर्खेर बस्ने
हो पर्खने पर्खने
हनुमान प्रदेशका नेताहरू आफैमा कतिको समस्याका जड हुन्,
त्यो पनि समस्या एउटा छ, त्यो पनि छ।
त्यो छ होइन? मलाई ओलीले के भन्नुहुन्छ होला भनेर एमालेको त्यहाँको प्रदेशका नेता सांसदले,
पर्खिने, सोध्ने, कुर्ने,
प्रचण्डले के भन्नुहुन्छ भनेर माओवादीकाले,
आफू आफ्नो मतलब उसमा चाहिँ बसेर उभिने कुरा, हिँड्ने कुरा भन्दा पनि तपाईँले भने जस्तो पर्खिने, कुर्ने, आश गर्ने यो छ।
त्यो हनुमान प्रवृत्ति छ।
यो पनि एउटा समस्या हो।
अर्को एउटा कुरा नि, हाम्रो प्रदेशका नेताहरू त्यति क्षमता, त्यति ल्यागत राख्न सक्दैनन् कि जसरी केन्द्र तपाईँ चलाउनुहुन्छ प्रदेशमा हामीलाई स्वतन्त्र रूपले राजनीति गर्न दिनुहोस्, प्रदेश चलाउन दिनुहोस् भनेर त्यो भन्ने ल्यागत, हिम्मत र क्षमता प्रदेशका नेताहरूले राख्दैनन्। या राखे भने कुनै पनि बेला भीम रावलको जस्तो एमालेमा, काङ्ग्रेसमा पनि छन् अब धेरै, अब गगन विश्वप्रकाशकै जस्तो महामन्त्री भए पनि माओवादीभित्र अहिले जनार्दन अलिअलि देखिराख्नु भएको छ, त्यही रूपमा त्यस्तो देखिन्छ।
यस्तो सङ्घीयता हामी पहिलो मतलब अनुभव गरिरहेछौँ। यो प्रयोग अभ्यास हाम्रो चाहिँ नयाँ हो। यो 5 वर्ष न बित्यो, 5 वर्ष न बित्यो।
प्रवृत्ति त पुरानो हो नि।
त्यसो हुँदा जुन मतलब चाहिँ सोचबाट सुरुमा हामीहरू जो माथिको संसदमा अनुभव बटुलेको, माथिको मतलब सरकारमा बसेर अनुभव बटुलेको हरू गएर सङ्घीयता कार्यान्वयनमा चाहिँ योगदान गर्नुपर्छ भनेर हामीहरू झर्यौँ नि प्रदेशमा एउटा अनुभवसहित हामी गएका थियौँ। तर अहिले यो बिचमा धेरै मतलब प्रदेशमा हामीले हेर्ने हो भने संसदीय अभ्यासमा अनुभव नभएका धेरै मतलब चाहिँ साथीहरू प्रदेशमा आउनु भएको छ। अनि अहिलेको यो सत्ता जुन छ नि, माथि भत्क्यो तल भत्काइहाल्नुपर्ने, बनाइहाल्नुपर्ने। त्यसो हुँदा को को मान्छेहरू कसरी मुख्यमन्त्री बनिरहेछन् हेरिराख्नु भएको छ नि। अनि त्यो थेक्ने खालको, चल्ने खालको, त्यो थाम्ने खालको स्थिति बन्छ। त्यसैले अहिलेको समस्या भनेको चाहिँ एक, हामी सङ्घीयता कार्यान्वयनको चाहिँ सन्दर्भमा, बुझाइको सन्दर्भमा माथिदेखि तलसम्म उच्च प्राथमिकतामा यो काम हामी गर्न अहिलेसम्म सकिरहेको छैनौँ, त्यतातिर ध्यानै छैन। ब्युरोक्रेसी त बुझ्नै चाहँदैन, राजनैतिक नेतृत्व पनि अरू मतलब चाहिँ कुराहरूमा अल्मलिरहेछ, यही सत्ता मतलब स्वार्थ र यही तिकडमहरूमा अल्मलिरहेछ। अब नेकपा एमाले एक्लै छ, ऊ मतलब चाहिँ एउटा आफूलाई एउटा सुस्पष्ट मतलब नीतिहरू, दृष्टिकोणहरू, अडानहरूका साथमा आफूलाई अगाडि बढाइरहेछ।
तपाईँले 4 पटक नेकपा एमालेको चाहिँ विवेकपूर्ण विवेकपूर्ण विवेकपूर्ण, अहिले पर्खिनुहोस् न, मध्यावधि टार्यो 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 भनिरहेको थियो।
र मैले सङ्घीयता, म अब सङ्घीयता, म सङ्घीयता, हजुर,
एउटा प्रश्न सोध्नै पर्ने भयो क्या, खास मलाई सोध्ने इच्छा थिएन। तपाईँहरू यता चाहिँ 32 सिट ल्याएको चाहिँ के अरे माओवादीलाई काङ्ग्रेस पछि लाग्यो, काङ्ग्रेस पछि लाग्यो भनेर अस्तिसम्म कराएको कराई कराएको कराई सार्वजनिक मञ्चमा यत्तिकै भन्नुहुन्थ्यो क्या। आज तपाईँहरूलाई पनि नैतिकता त प्रदेशमा हाबी देखिहालियो नि त। त्यत्रो सिट ल्याएको एमाले काङ्ग्रेसबाट सडक्क रिसाएर झनक्क भएर गएको केदार कार्की, उसलाई त मत हाल्न पुग्नुभयो, सपोर्ट गर्न पुग्नुभयो होइन। अनि फेरि दिन कस्तो आयो, प्रचण्ड बहुमतसहित विश्वासको मत पाउनुभयो उहाँले, काङ्ग्रेसको पनि माओवादीको पनि।
त्यो फरक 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 अवस्था हो यो। कोशी प्रदेश कस्तो सङ्कटमा थियो,
इथिक्स होइन, इथिक्स त एमालेको पनि देखिहालियो नि राजनीतिको।
त्यसो हुँदाखेरि यो माथिको र तलको एउटै मतलब चाहिँ अवस्था होइन, त्यहाँको विशिष्ट खालको त्यो बेग्लै खालको चाहिँ परिस्थिति हो।
अघि तपाईँले भन्नुभयो माथिको हावा तल जान्छ, अवस्था त फरकै भइगयो नि, संरचनै फरक हो त, हावा त उस्तै त हो नि।
त्यो त अहिले हावा, अहिले माथिको हावा यी विश्वासको मत दिएर अब फेरि अनि त्यसपछि एमालेलाई बाहिर राखेर जानुपर्छ भन्ने हावा चाहिँ अब तल चाहिँ अब प्रभाव चाहिँ अब गरिँदैछ त हिजोबाट। हो, यो गलत चिज हो। यो त्यही धारामा 68को 5मा बनेको सरकार हो, त्यो सरकारलाई त्यस प्रकार चाहिँ काम गर्न दिनु पर्यो, मुख्यमन्त्रीले त्यहाँ उभिनु पर्यो, त्यो धाराको प्रयोग गर्ने हो, त्यो अधिकारको प्रयोग गरेर अगाडि बढ्ने हो। अब एउटा धाराको प्रयोग गर्ने, एउटा अधिकारको प्रयोग गर्ने अनि माथिको हावामा चल्न फेरि त्यो सरकार थाल्यो, मुख्यमन्त्री त्यसरी चल्न थाल्नुभयो भने,
तपाईँ त होइन, तपाईँ कुन कुन धारा, कुन कुन पँधेरा, कुन कुन कुवाको कुरा गर्नुहुन्छ तपाईँ गर्नुहोस्, तर जनताको नजरले हेर्दाखेरि यो 9-10 महिनाको अवधिमा हिक्मत कार्कीलाई मुख्यमन्त्री देख्यो, उद्धव थापालाई मुख्यमन्त्री देख्यो, हिक्मत कार्कीलाई मुख्यमन्त्री देख्यो, हुँदाहुँदा केदार कार्कीलाई मुख्यमन्त्री देख्छ। अघिल्लो महिना एउटा छ, पछिल्लो महिना अर्को छ। त्यो कोशी प्रदेशका जनता घरमा बसेर टेलिभिजन हेर्दा, मोबाइलमा ती घटनाक्रम हेर्दा के सोच्दा हुन् क्या? कहिले यसरी पनि सोच्नुहुन्छ तपाईँ, जनताले चाहिँ हामीलाई के सोचिरहेको होलान् भनेर?
तर जे होस् यसपटक कोशी एउटा सङ्कटमा गइसकेको थियो, त्यो डिलमा पुगिसकेको थियो, त्यसबाट जोगाउने बचाउने काम कसले गर्यो भन्दा नेकपा एमाले गर्यो।
त्यो त नैतिकता र इमान अब थाहा भइहाल्छ नि।
मध्यावधि जनता चाहँदैनथे,
अब पर्खिनुहोस् न, शेरधन राईको बोली अबको 3 महिनापछि अर्को भएर आउँछ कि आउँदैन भने त अब केदार कार्कीका अगाडि चुनौतीका पहाडहरू छन्। झन्डै झन्डै कति 86 मत ल्याएर राप्रपाको बाहेक सबैको समर्थनमा पाउनु भएको छ विश्वास उहाँले। अब कसरी अगाडि बढ्नुहुन्छ र एमालेको भूमिका 1 हप्ता, 2 हप्ता, 5 हप्तामा कस्तो देखिन्छ र तपाईँहरूको बोली पनि कसरी परिवर्तन हुन्छ त देखिएला नि।
तर नेकपा एमालेको भूमिका चाहिँ तपाईँको चाहिँ असाध्यै मतलब स्पष्ट ढङ्गले त्यो बाहिर प्रकट हुन्छ, देखिन्छ भनेको चाहिँ अहिले मैले अघि भने जस्तो फेरि जबरजस्त अनुचित अनैतिक ढङ्गबाट केन्द्रको हस्तक्षेप हुन्छ र विश्वासको मत दिएको नाममा कुर्सीमा मतलब बस्नको निम्ति चाहिँ जुन प्रकारको चाहिँ अहिले जुन अब लालची प्रकट भयो नि, माओवादीले त्यो प्रकट गरिरहेछ, अरू मतलब दलहरूले प्रकट गरिरहेछन्, त्यसो गरेर नेकपा एमालेलाई बाहिर पठाउने खालको चाहिँ काम भयो भने नेकपा एमाले बाहिर बस्छ, प्रतिपक्षमा बस्छ, सत्तामा कुर्सीमा अनुचित ढङ्गबाट नेकपा एमाले बस्न रुचि पनि राख्दैन, बस्दा पनि बस्दैन। त्यसो हुनाले फेरि जनताले एकपटक फोहोरी अनैतिक खेल र रमिता हेर्नुपर्ने हुन्छ र त्यो कोशी प्रदेशमा देखिनेछ।
यी सबै तमासाहरू देखिराख्दाखेरि मान्य पूर्व मुख्यमन्त्रीज्यू, तपाईँ जनतालाई के भन्नुहुन्छ? प्रदेश जरुरी छ, सङ्घीयता जरुरी छ?
सङ्घीयताको विकल्पको कुरा हामीले सोच्नै सक्दैन।
त्यो सोच्नै सकिन्न। अहिले तपाईँलाई म अलिकति बताउँछु,
आजको 5 वर्षभन्दा अगाडि सदियौँदेखि बिना सङ्घीयता पनि त नेपाल चलेको थियो।
त्यो बेला पनि भएको छैन, त्यो समय भएको पनि छैन। हामी असाध्यै सुरुको एउटा सिलसिलामा सङ्घीयताको अनुभव, त्यसको प्रयोग र अभ्यासको एउटा सिलसिलामा छौँ। फुल फ्लेसमा मतलब यसलाई चाहिँ अब त्यो प्रयोगमा अभ्यासमा जान दिएको पनि छैन। बिचमा प्रश्नहरू उठाउने कामहरू भइरहेछ अथवा थिलथिलो बनाउने काम भइरहेछ र बिचमै मतलब यसको औचित्य र आवश्यकता छैन भन्नेतिर परिस्थितिले मोड्न खोजिँदैछ। यो गलत कुरा हो।
कार्यान्वयनमा समस्या कहाँ देख्नुहुन्छ? अघि बुझाइको समस्याको कुरा गऱ्यौँ हामीले। कार्यान्वयनमा चाहिँ एउटा मुख्यमन्त्रीको रूपमा काम गर्न, कामै गर्दाखेरि चाहिँ अवरोध कहाँ कहाँबाट प्राप्त गर्नुभयो तपाईँले पाउनु?
खोइ त प्रहरी मतलब चाहिँ प्रशासन शान्ति सुरक्षाको अधिकारको कुरा कहाँ छ अहिले? कसको हातमा छ त्यो?
केन्द्र।
केन्द्र। अनि प्रदेश सरकारको हालत के छ? त्यसले के बताउँछ? आज निजामती कर्मचारी कसको हातमा छ? केन्द्रको खटन पटनमा कर्मचारीहरूले आजको मितिसम्म प्रदेशमा काम गरिरहेछन् अनि प्रदेश सरकार कसरी सरकारको रूपमा चाहिँ काम गर्न सक्छ त्यस्तो अवस्थामा? साझा मतलब चाहिँ सूचीमा रहेका अधिकारहरूको कानुनहरू बनेका छन्? छैनन्। त्यसो हुँदाखेरि यस्तो अवस्थामा प्रदेश संरचनालाई राखिएको छ र जबरजस्त के गर्न खोजिँदैछ भने सङ्घीयता कार्यान्वयन भयो भने, बलियो मतलब भयो भने जनता बलिया हुन्छन्, जनता अधिकार सम्पन्न हुन्छन्, त्यसो हुँदा राष्ट्र बलियो हुन्छ। राष्ट्र बलियो भयो भने, देशमा राजनीतिक स्थिरता कायम भयो भने, सुशासन कायम भयो भने, विकास र समृद्धिको यात्रा तीव्र गतिमा अगाडि बढ्यो भने नेपाल राष्ट्र बलियो हुन्छ। अनि बाहिरी वा स्वदेशी गलत मतलब खालका चाहिँ इन्ट्रेस्टहरूले यहाँ काहीँ कतै मतलब चाहिँ टेक्ने वा प्रवेश गर्ने चाहिँ आधार पाउने छैनन्।
तपाईँले यति भनिराख्दाखेरि एउटा अर्को एङ्गलबाट पनि म प्रश्न, हजुर,
त्यसकारण यसलाई असफल तुल्याउने, यसलाई बदनाम गर्ने, खारेज गर्ने तहसम्मको चाहिँ प्रयासहरू योजनाबद्ध रूपमा चाहिँ भइरहेछ।
एउटा अर्को एङ्गलबाट पनि सोधौँ है त। तपाईँले यो भनिरहेको कुरालाई अर्को पाटोबाट पनि हेरौँ है त। अहिले यति भूमिका पाउँदा अथवा दिँदा अथवा लिँदा त प्रदेश सरकार र प्रदेशको संरचना यति बढी भद्रगोल छ, यति बढी नाङ्गो नाचहरू हामी देखिरहेका छौँ, यति बढी मनलाग्दी भइरहेको छ र मन्त्री बन्ने नै होडबाजी र चाहिँ मुख्यमन्त्री बन्ने होडबाजीका बीचमा मुलुकको बजेट तहस नहस भएको छ भने भोलि पुलिसका अधिकार, निजामतीको अधिकार, अरू अरू अधिकार दिँदै जाने हो भने त यिनले त मुलुक कति चौपट बनाउलान्, यही अधिकार पनि बढी भयो भनेर मैले नम्र आरोप लगाएँ भने
यो त एउटा पाटोबाट विगतदेखि नै सङ्घीयता नरुचाउनेहरूले, सङ्घीयता मन नपाउनेहरूले सुरुबाटै यो संरचनाको 3 लेयरको मतलब सङ्घीय संरचनाको विरोध गर्दै आएका छन्। र अहिले केन्द्रीय मतलब चाहिँ राजनीतिका कारणले गर्दाखेरि केन्द्रीय सत्ताको चाहिँ प्रत्यक्ष प्रभाव, मैले अघि भने दबाव र त्यसको छायाको कारणले प्रदेशहरू चाहिँ चल्न नसक्ने अवस्थामा रहेको चाहिँ अवस्थालाई हेरेर तपाईँले भने जस्तो अरू थप अधिकार मतलब चाहिँ दिँदै गयो भने हालत के होला, त्यसको दुरुपयोग हुन सक्दछ भन्ने कुरादेखि लिएर अनावश्यक मतलब चाहिँ त्यो बोझिलो हुन सक्दछ भन्ने कुरादेखि लिएर यी सबै कुराहरू जोडजाम गर्दै अल्टिमेटली मतलब यो प्रदेश संरचना चाहिँ खारेज गर्नुपर्छ भन्नेतिर लान खोजिँदैछ। यो वास्तवमा सही कुरा होइन।
सही के हो?
यो बेला मतलब चाहिँ भएको छैन।
त्यही त सही के हो?
ल ठिक छ,
आज मलाई चाहिँ अलिकति
भोलि मतलब अलिकति समय हामी चाहिँ अब अनुभव गर्दै जाउँ, अभ्यास गर्दै जाउँ, यसको प्रयोग गर्दै जाउँ, समय आउँछ नि। यदि त्यति बेला त्यो समय आयो भने त्यो संरचना हटाउने कुरा गरौँला, हामी संविधान संशोधन गरौँला, त्यसको ढोका चाहिँ बन्द छैन।
सर,
तर अहिले 5 वर्षमा हामीले मतलब यो प्रश्न चाहिँ खडा गर्ने अनि यसको औचित्य अब छैन, आवश्यकता छैन भन्ने कुराको निष्कर्ष निकाल्नेतिर गयो भने यो सङ्घीय प्रणालीको विकल्पमा हामीले के के खोज्ने?
तर एउटा सँगसँगै अर्को प्रश्न त उब्जिन्छ नि सर, यो मुलुकलाई कहिलेसम्म प्रयोगशाला बनाउने? पर्खिनुहोस् है। राणा शासन त फाल्यौँ, प्रजातन्त्र 7 सालदेखि 17 साल एउटा प्रयोगशाला, पञ्चायतकाल 30 वर्षको अर्को प्रयोगशाला, 47देखि 62 63सम्म संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र एउटा प्रयोगशाला, त्यहाँदेखि यता सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता सहितको प्रयोगशाला। कहिलेसम्म प्रयोगशाला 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 मात्रै बनाउने?
परिवर्तनको महसुस जनताले कहिले गर्ने? मैले जनताको तर्फबाट सोधेको प्रश्न,
आजको गम्भीर प्रश्न अनि छलफल र बहसको विषय नै यही तपाईँले भनेको कुरामा गर्न आवश्यक छ।
कहिलेसम्म प्रयोगशाला?
त्यो किन भन्नुहुन्छ भने नेपालमा अहिलेसम्म जति पनि परिवर्तनहरू भए नि, राजनीतिक परिवर्तन मात्रै भयो। आर्थिक सामाजिक रूपान्तरणको पाटो र बाटोतर्फ राजनीतिक लिडरसिपले एक अन्चो ध्यान दिन सकेन। 7 सालको परिवर्तन त्यतिकै गुम्यो। 30 वर्ष हामी पञ्चायतको शासनमुनि बस्यौँ। त्यसपछि राजतन्त्र सहितको हामीले बहुदलीय मतलब चाहिँ व्यवस्था अङ्गीकार गऱ्यौँ। कङ्ग्रेसले बहुमत नल्याएको होइन। 48 सालमा सिङ्गल मेजोरिटी मतलब चाहिँ ल्याएर कङ्ग्रेस सरकार बनाएको होइन, टिक्यो सरकार, टिकाउन सक्यो। 15 सालको सरकार टिकायो, 2/3 सरकार काङ्ग्रेसले टिकाउन सकेन। 56 सालमा, 56 साल म आउँदैछु, म आउँदैछु।
थप पनि भन्नु, 74 सालको नेकपाको करिब 2/3 पनि भन्नुहोस् है, नबिर्सनुहोस्, त्यो नबिर्सनुहोस् फेरि।
56 सालको पूर्ण बहुमतको काङ्ग्रेसको सरकार टिक्यो, टिक्न सकेन। अब 74मा नेकपाले बनायो सरकार 2/3 हाराहारीको नजिक, बाहिरी कारणले आन्तरिक कारणले टिक्न सकेन। त्यसैले अहिलेसम्मको नेपालको समस्या नै राजनीतिक नेतृत्व बलियो हुन सकेन। हामीले परिवर्तन गरेको शासन व्यवस्था, शासन प्रणाली संस्थागत हुन सकेन, त्यो बलियो हुन सकेन। हामीले हाम्रो मतलब राज्य यन्त्रलाई अलिकति पनि परिवर्तन गर्न सकेनौँ।
यसमा मैले तपाईँलाई चिन्ता मात्रै एउटा के जाहेर गरेको र जिज्ञासा राखेको भने सर, चिन्ता जाहेर गर्दै जिज्ञासा राखेको के हो भने सर, 7 सालदेखि यता 80 सालसम्म आउँदा झन्डै झन्डै 73 वर्ष, 70-75 वर्ष भनेको सामान्यतया एउटा नेपालीको औसत आयु, औसत जीवनकाल, एउटा जीवनभर सकसै सकसमा बिताउनु पर्ने अनि यिनै नेताको भक्तिगान फेरि पनि गाउनु पर्ने।
जस्ताको तस्तै पुरानो संरचनालाई हामीले कायम राख्यौँ र हामीले कानुनहरू,
रूपान्तरण त जनताले पाएनन् त, भोगेनन् त, महसुस गरेनन् त भन्न खोजेको नि त। व्यवस्था परिवर्तनले के हुँदो रहेछ र?
त्यो त दलहरूको नेताहरूको ध्यान केमा छ, यो त दुनियाँले देखिरहेको अवस्था छ नि। यति मतलब नेपाल सँगै लोकतान्त्रिक गणतन्त्र नेपालमा रूपान्तरित भइसक्यो, संविधान सभाबाट आफ्नो संविधान जारी गरेर जनतालाई मालिक बनाउने अधिकार सम्पन्न तुल्याउने काम भइसक्यो। यति ठुलो राजनीतिक परिवर्तन र त्यसका उपलब्धिलाई संस्थागत गर्ने काम भइसकेपछि दलहरूको ध्यान कहाँ जानु पर्थ्यो? सामाजिक आर्थिक रूपान्तरणमा होइन। आज काङ्ग्रेसको ध्यान कहाँ छ? माओवादीको ध्यान कहाँ छ? गठबन्धनको ध्यान कहाँ छ? अरू दलहरूको ध्यान, एमालेको ध्यान त एमाले सत्तामा बस्दा गरेको कामहरूको मात्रै चर्चा गर्ने हो भने उसको ध्यान सामाजिक आर्थिक रूपान्तरणमा, विकास र समृद्धिमा छ भन्ने कुरा त तथ्यहरूले त्यो त बताइसकेका छ।
एमालेको ध्यान कहाँ छ पनि भन्नुहोस्।
आज पनि नेकपा एमालेको ध्यान राष्ट्रियताको सवालमा, देशको स्वाधीनताको सवालमा,
मलाई आज नेकपा एमालेको 9 महिनाको कार्यकाल छोडिदिनुहोस् 51 सालको, त्योभन्दा यताका एमालेको कार्यकालमा भएका 5वटा युगान्तकारी परिवर्तन जुन एमाले जग बसाल्यो अथवा बसेको जगमा इँटा थप्यो अथवा अगाडि बढ्यो भन्ने धेर पर्दैन सर मलाई, 5वटा मात्रै भन्नुहोस् त, बुँदामा व्याख्या नगरी के गरेछ एमाले?
नेकपा एमाले आज जति पनि मतलब राष्ट्रले एउटा सही नीतिहरू अङ्गीकार गरेका छ नि, ती सबै नीतिहरू एमाले अगाडि सारेका नीतिहरू हुन्।
त्यो एब्स्ट्र्याक्ट कुरा भयो। एमाले गरेको जनताले देख्ने र महसुस गर्ने 5वटा कुरा तपाईँले 51 सालको कार्यकाललाई छोड्नुभयो भने जसले युगान्तकारी परिवर्तनको आधारशिला बनाए अथवा त्यो बनेको आधारशिलामा एक्सेलरेट तीव्रता पायो, 5वटा।
सामाजिक नम्बर 1, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, त्यो सपना कसले प्रस्तुत गर्यो? नेकपा एमाले प्रस्तुत गर्यो।
त्यो नाराले केही दिँदैन, पेटमा केही हुँदैन, मुखमा केही हुँदैन, यो आङमा लुगा हुँदैन, भयो के?
विकास सम्भव, विकास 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 सम्भव छ, समृद्धि सम्भव छ, त्यो हाम्रै पालामा सम्भव छ, हाम्रै नेतृत्वबाट सम्भव छ, हाम्रै हातबाट सम्भव छ।
नारा, त्यो नारा मात्रै भयो, त्यो नारा भयो, त्यो नारा भयो।
नेकपा एमाले त्यो 3.5 वर्षमा पुष्टि गर्यो।
त्यही त, एउटा भन्नुहोस् न मलाई, एउटा भन्नुहोस् न, समृद्ध नेपाल सुखी नेपाली त्यो ठिक छ, त्यो नारा भयो, नाराले त केही दिँदैन नि जीवनमा, कार्यान्वयन के भयो?
यति 74देखि यताको 3.5 वर्षको मात्रै कुरा गर्ने हो भने, भौतिक पूर्वाधारको विकास गर्ने हो भने, मतलब चाहिँ कुरा गर्ने हो भने 72 सालको भूकम्पले महाभूकम्प ढलेको संरचनाहरू कुन पालामा बने? नेकपा एमालेकै 3.5 वर्ष कार्यकालमा बने। धरहरा ठडिएन, अरू मतलब चाहिँ रानी पोखरी ठडिएन, हाई स्कुल चाहिँ बन्यो, धरहरा हाई स्कुल बनेन, अनि हजारौँ मतलब चाहिँ किलोमिटर सडकहरू कालोपत्रे बनेनन्।
रानी पोखरी पर्खिनुहोस् न, पर्खिनुहोस्, दरबार हाई स्कुल चिनले बनाइदियो होइन, चिनले बनाइदियो। अब रानी पोखरी त्यत्रो विवाद हुँदाखेरि 4 वर्षमा गरेको एउटा, पर रानी पोखरी र धरहरा बनेकोलाई अब एमालेको पालामा कायापलट भयो भनेर देखाउनुहुन्छ तपाईँहरू?
कसको नेतृत्वमा बन्यो?
त्यो त सामान्य सरकारले गर्नुपर्ने एउटा काम गर्नु पर्यो, जुन धरहरा त फेरि अहिले पनि सकिया छैन है, फेरि आजको दिनसम्म पनि धरहरा कम्प्लिट भएको छैन।
त्यसपछि
For your kind information,
होइन, त्यसका सानातिना तल्लका चाहिँ कुराहरू होला बाँकी।
Dharahara complete भएको छैन, संरचना मात्रै ठडियो। तपाईँलाई काइन्ड इन्फर्मेसनको लागि जानकारी नै छ, नभए त्यहाँ सुन्दारा गएर हेर्नुहोस्। भनेपछि हामीले यसरी नगरौँ न सर, सुन्नुहोस् न, 9 महिने शासन नो,
त्यसैले नेकपा एमाले सत्तामा हुँदा नेपालमा म भन्दैछु कि अब जस्तो तपाईँलाई के बताउँछु भन्दाखेरि नम्बर 1, नेपालमा कहिल्यै नाकाबन्दी नहुने कुराको सुनिश्चितता कसले गर्यो? चीनतर्फको मतलब व्यापारको चाहिँ पारावहनको चाहिँ ढोका कसले?
फेरि यो पनि एब्स्ट्र्याक्ट कुरा भयो। अब फेरि नाकाबन्दी हुन्छ कि हुँदैन, नाकाबन्दी भयो भने के हुन्छ भन्ने कुरा त्यो जेनेरेसनले थाहा पाउला। अहिलेलाई यसरी बुझाउँ न सर, के बुझाउँ भने तपाईँले अघि भनेको कुरा एउटा कुरा सही छ कि राजनीतिक नेतृत्वले व्यवस्था परिवर्तन गरे नि समग्रमा संविधान बनेपछि जुन डेलिभर गर्नु पर्थ्यो गर्न सकेन, जसको कारणले यो वितृष्णा आइरहेछ भन्नुभयो नि, त्यो कुरामा टेकौँ, त्यो चाहिँ सही हो, त्यो सायद जनतालाई पनि लाग्छ।
त्यसैले अब यही राजनीतिक उपलब्धिहरूको जगमा उभिएर त्यो भनेको चाहिँ संविधान हो। संविधानले नागरिकहरूलाई अधिकार सम्पन्न तुल्याइसकेपछि तीन तहको सरकारको लेयरबाट जनतालाई डेलिभरी दिनको निम्ति, सुशासन मतलब दिनको निम्ति र सारा मतलब अधिकारहरूको एक्सेसबाट पब्लिकहरूलाई जोड्नको निम्ति हामीले तीन लेयरको हामीले चाहिँ सरकारको परिकल्पना गरेपछि संवैधानिक व्यवस्था गरिसकेपछि तिनलाई अधिकार सम्पन्न तुल्याएर हाम्रो ध्यान, राजनीतिक दलहरूको ध्यान, नेताहरूको ध्यान सामाजिक आर्थिक रूपान्तरणमा चाहिँ केन्द्रित गर्नु पर्यो। त्यहाँ छलफल त्यहाँ हुनु पर्यो, बहस त्यहाँ हुनु पर्यो, सरकार त्यसका लागि बन्न पर्यो, सहकार्य त्यसका लागि हुनु पर्यो। अहिले दलहरूको बिचको सहकार्य, यो गठबन्धन के का लागि भइरहेछ, के गरिरहेछौँ?
यसरी बुझौँ। आज शेरधन राईलाई बुझिराख्दाखेरि चाहिँ तिनै तहको सरकारले एकअर्काको अस्तित्व जुन संविधान त छ, संविधानले दिएको अस्तित्वलाई स्वीकार गर र सहयोग सहकार्य समन्वय गर, तब सङ्घीयता कार्यान्वयन हुन्छ, राम्रो हुन्छ भन्ने होला होइन तपाईँको।
एकदमै
मैले यसमा सोध्न खोजेको त्यो हुने चाहिँ देख्नुहुन्छ तपाईँ आगामी दिनमा पनि?
त्यो गर्नुपर्छ, त्यो देखिन्छ।
होइन, त्यो थ्योरिटिकल कुरा भयो, गर्नुपर्छ भन्ने, तर हाम्रो राजनीतिक नेतृत्व, विचार, व्यवहार, शैली, नेताका प्रवृत्ति, यी सबै हेर्दा मैले गाउँदेखि केन्द्रसम्म भने है, केन्द्रीय नेता चाहिँ खतम, सारा पालिकाका नेता त दुधले धोका जस्ता दैलो दैलोमा सरकार दिने भन्नेको पनि छैन। समग्रतामा त्यो देख्नुहुन्छ कि एकअर्काको अस्तित्व स्वीकार्ने, सपोर्ट गर्ने, समन्वय गर्ने आगामी दिनमा व्यवहारिक रूपमा हेर्दा तपाईँ एउटा राजनीतिक कर्मीको रूपमा चाहिँ देखिराख्नु भएको छ कि छैन?
यो बिचमा खलबलिएको छ, यो खलबलिएको छ, तर त्यो सहकार्य, त्यो समन्वय र त्यो सहकारिता त्यो अनिवार्य आवश्यक हुन्छ, त्यो गर्नुपर्छ।
खलबलिएको छ। अब के होला भन्ने, अब के होला त? यो सुल्झिँदै जाला हो, तर त्यो हुने देख्नुहुन्छ कि देख्नुहुन्न भन्ने?
र जबसम्म यो गठबन्धन कायम रहन्छ तबसम्म त्यो स्थिति बन्दैन।
गर्नुपर्छ थ्योरिटिकल। अब कुन गठबन्धन आउनुपर्छ?
अब
एमाले सहितको? एमाले सहितको?
जबसम्म यो मुलुकको जिम्मा राजनीतिक दलहरू मूलत दुईटा पार्टीहरू, ऐतिहासिक पुरानो देश दुनियाँले रेकग्नाइज गरेको पार्टीहरू भनेको कङ्ग्रेस र एमाले, यी दुई ठुला पार्टीहरूप्रति नै जनताहरूको ठुलो मतलब चाहिँ आशा छ, विश्वास छ, भरोसा छ। यिनले थुप्रै गल्ती पनि गरेका छन्, कमजोरी पनि गरेका छन्, मौका अवसर पाउँदाखेरि त्यसलाई गुमाएका पनि छन्। त्यसो हुँदाहुँदै पनि फेरि पनि यो मुलुकलाई स्थायित्व दिनको निम्ति, यो मुलुकलाई अगाडि बढाउनको निम्ति फेरि पनि ठुला पार्टीहरूको बिचमा सहकार्य आवश्यक छ, जसबाट
पर्खिनुहोस् है, मैले राम्रोसँग सुनिनँ, एकछिन है म क्लियर सुनौँ है। सहकार्य भन्नुभयो कि सरकारको आवश्यकता भन्नुभयो? सँगै सरकार, सहकार्य, सरकारमा सहकार्य।
सहकार्य त्यो सहकार्य आर्थिक सामाजिक रूपान्तरणको एजेन्डामा सहकार्य हुनु पर्यो।
पर्खिनुहोस् न सर, पर्खिनुहोस् न शेरधन राईज्यू, अब सरकारमा सहकार्य भन्न खोज्नु भएको त होइन नि?
होइन, राजनीतिक मतलब चाहिँ कोर्सलाई
होइन, कोशी प्रदेशमा भयो भनेर सोधेको के मैले। अब सङ्घमा पनि सरकारमा सहकार्यको चाहना एमाले राखिरहेको छ कङ्ग्रेससँग, हो? हो,
त्यसो भन्दा पनि नेकपा एमाले यो मुलुकको सबैभन्दा ठुलो पार्टी हो। जनताको मतलब चाहिँ रोजाइमा, गणितमा कङ्ग्रेस छ, तर जनताको चाहिँ रोजाइमा अभिमतमा नेकपा एमाले पहिलो पार्टी छ।
गणितमा कङ्ग्रेस छ। तपाईँले कुरा उता लगिराख्नु भएको छ है।
यो पार्टीलाई इग्नोर गरेर एक्लै चलाउँछु, अहिले जे हामीले गरिरहेछौँ राम्रो गरिरहेछौँ, सबै कुरा ठिक छ भनेर त्यो हिसाबले सोचेर बसेर यो मुलुक चल्न सक्छ, अगाडि बढ्न सक्छ?
यत्रो भ्रष्टाचारीलाई ड्याङ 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 आरोपीहरूलाई चाहिँ अहिले हिरासतमा राखेका छ, कोही जेलमा गएका छन्, विभिन्न ललिता निवासका चाहिँ काण्डहरू आइरहेका छन्, सुनकाण्डहरू आए, यस्ता यस्ता गरेर गृहमन्त्री अग्रसर हुनुहुन्छ, सुशासन कायम गरिराख्नु भएको छ। कुनै समय तपाईँ संसदको सुशासन समितिको सभापति समेत हुनुहुन्थ्यो। यस्तो सुशासन तपाईँले त्यति बेला थियो? अहिले नारायण काजी श्रेष्ठको कदम हेर्नुहोस्, प्रचण्डको कदम हेर्नुहोस्, सरकार भनिरहेको छ जिरो टलरेन्स भ्रष्टाचारको मामलामा।
यो असाध्यै हास्यास्पद छ यो मतलब प्रसङ्गहरूमा कुरा गर्ने हो भने।
मैले भनेको होइन, प्रचण्डले भन्नुहुन्छ, नारायण काजीले भन्नुहुन्छ।
होइन, प्रचण्ड नारायण काजीको कुरा सुन्ने हो भने कस्तो गजबको छ। आज मतलब चाहिँ सुन काण्ड आउँछ, 32 लट मतलब सुन चाहिँ यसलाई पास गरिसकेपछि एक लट समाएर के के नगरे जस्तो चाहिँ उनले गर्छ। त्यसमा दोषी ठहरिएका मान्छेहरूलाई ढाकछोप गर्नको निम्ति अनेक थोक चाहिँ उनले गरिरहेछ। त्यसैले भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा, सुशासन कायम गर्ने कुरामा होइन,
खैर, अब शेरधन राई जो नेकपा एमालेको तपाईँ नेता हुनुहुन्छ, तपाईँको मुखबाट प्रचण्डको राम्रो र नारायण काजीको राम्रो त सुन्न सकिन्छ भनेर अपेक्षा सायद अडियन्सले नि गर्नुभएको छैन। तर तपाईँलाई एउटा प्रश्नको चाहिँ जवाफ तपाईँले दिनुहुन्छ होला। कोशीमा त हेर त, अघि नै तपाईँले भन्नु नि ऐतिहासिक पार्टीहरू 48 साल यताका त मूलधारका काङ्ग्रेस एमाले नै हो जिम्मेवार, आलोचना खेपे पनि जे खेपे पनि। हेर त कोशीमा त हामीले चट्ट कङ्ग्रेस एमालेको भयो त, अब केन्द्रमा पनि समाधानको लागि बाटो त्यही हो भन्ने हो काङ्ग्रेस एमालेको सरकार।
त्यो जरुरी छ, त्यो जरुरी छ राष्ट्रको लागि। मतलब चाहिँ आजको आवश्यकता त्यो। मैले हिजो अस्ति पनि भनेको थिएँ
तपाईँले के स्मेल गरिराख्नु भएको छ? करिब करिब त्यही बाटोमा अगाडि बढ्छ।
न, परिस्थिति त्यहाँ जानुको विकल्पै छैन नि।
शेखर कोइरालालाई भए पनि प्रधानमन्त्री बनाउने
अब शेखर कोइराला होइन, नेपाली कङ्ग्रेस त्यस प्रकार करेक्सन भएर उभिन सक्नु पर्यो, बोल्नु पर्यो। राष्ट्र जलिरहेछ, सारा चौपट छ, आज देश खोक्रो छ।
भनेको शेरबहादुर देउवालाई भए पनि प्रधानमन्त्री स्वीकार्न नेकपा एमालेलाई समस्या छैन।
प्रचण्डलाई बोकेर, प्रचण्डलाई रिझाएर मनपरी मतलब यो सरकारले, शेखर कोइरालाको कुरा सुन्नु भएन, सरकारको हालतको बारेमा, सरकार कसरी चलिरहेछ, प्रचण्ड कसरी चलिरहेछन् भन्ने कुरा काङ्ग्रेसभित्रकै नेताहरूले।
होइन नि, मेरो प्रश्न देउवालाई बोक्ने शेखरको जसलाई भए पनि प्रधानमन्त्री बनाउन एमाले तयार
त्यसो हुनाले प्रचण्डलाई रिझाएर, खुसी बनाएर, चुप लागेर अनि प्रधानमन्त्री कुरेर खानको निम्ति बसेर हुन्छ शेरबहादुर देउवा?
होइन? उहाँहरूको जेन्युन अन्डरस्ट्यान्डिङ छ क्या। तपाईँलाई पनि पहिला भनौँ, पहिला ओलीलाई प्रचण्डले धोका दिएर प्रधानमन्त्री बन्दा पर्खिनुहोस् न, 6 महिनामा चट्ट देउवालाई दिएको नि त प्रचण्डले, ल 6 महिना म भएँ, 6 महिना तपाईँ, अब फेरि अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, देउवालाई प्रचण्डपछि प्रधानमन्त्री लिन गाह्रो छैन।
अनि मुलुक त चल्नु पर्यो नि।
त्यही अन्डरस्ट्यान्डिङ ओलीकोमा गयो भने ओलीको त 12वटा दिमाग एकैचोटि चल्छ भन्छन्।
र मैले राष्ट्रको आवश्यकताको कुरा मैले गर्दाखेरि आज जनताले खोजेको, राष्ट्रले मतलब चाहिँ चाहेको र आवश्यकता टटकारो बनेको भनेको चाहिँ
काङ्ग्रेस एमालेकै
ठुला पार्टीहरूले मुलुकको बारेमा चिन्ता गर्नु पर्यो, छलफल गर्नु पर्यो, संवाद गर्नु पर्यो।
गठबन्धनको सरकार त्यो त गर्छन्। मैले सिधा सोधेको कङ्ग्रेस र एमालेको गठबन्धन सरकार तपाईँले देखेको आजको आवश्यकता हो प्रदेशमा पनि यहाँ पनि,
त्यो हो। मुलुकमा दुईटा पार्टीहरू बिचमा सहकार्य पनि हुनुपर्छ र प्रतिस्पर्धा पनि हुनुपर्छ।
त्यो भयो भने समाधान हुन्छ।
त्यसो हुँदा मुलुकलाई कन्फिडेन्समा राखेर, पब्लिकलाई आश्वस्त तुल्याएर एउटा मतलब चाहिँ दिशामा मुलुकलाई चाहिँ अगाडि बढाउन सकिन्छ।
यो तपाईँको विचार भयो। अब अन्तिम प्रश्न सोध्छु तपाईँलाई, के भयो भने मुलुक बन्छ, देश बन्छ?
राजनीतिक उपलब्धिहरूको जगमा उभिएर सामाजिक आर्थिक रूपान्तरणको एजेन्डामा केन्द्रित हुनु पर्यो। त्यसमा एउटा मोटो अन्डरस्ट्यान्डिङ बन्न पर्यो। त्यो अन्डरस्ट्यान्डिङमा आधारित भएर सत्ता सहकार्य त्यस प्रकार मतलब हुन पर्यो र त्यो एजेन्डामा उभिएर देशको मतलब पोलिसी बनाउँदाखेरि, प्रोग्राम बनाउँदाखेरि या हामीले राष्ट्रको स्रोतहरूलाई परिचालन गर्दाखेरि वा बाह्य मतलब चाहिँ हामीले सहयोगको अनुदानहरूलाई हामीले चाहिँ सदुपयोग गर्दाखेरि आर्थिक र सामाजिक मतलब चाहिँ रूपान्तरणमा त्यसलाई जोडेर हामीले लान सक्नु पर्यो। नभए मुलुकलाई चाहिँ धनी बनाउने, सुखी बनाउने, सम्पन्न बनाउने भन्ने कुरा कसरी सम्भव हुन्छ? नारामा भाषण मात्र लेखेर त भएन,
कार्यान्वयन गर्नु पर्यो।
कानुन गर्नु पर्यो। त्यसो हुँदाखेरि अहिले जुन प्रकारले हाम्रो देश खोक्रो भइसक्यो सबै हिसाबले, आज नेपालमा यहाँ बस्न लायक छ, बस्न सकिन्छ, के गर्न सकिन्छ भन्ने अवस्था शून्य छ।
अब टुङ्ग्यौँ।
हामी मतलब सरकारमा हुँदाखेरि त्यो वातावरण बनेको थियो, तर हामी हटिसकेपछि त्यो अवस्था मुलुकमा रहेन। आज शिक्षा आर्जन गर्नको निम्ति त 60 अर्ब पैसा त एक वर्षमा बाहिर अहिले चाहिँ गइराखेको चाहिँ अवस्था रहेछ। एवं प्रकारले 15 वर्षदेखि 57 वर्षसम्मको एउटा मतलब त्यो उत्पादनको हिसाबले असाध्यै सक्रिय जनशक्ति 60 लाखभन्दा बढी त्यो जनशक्ति अहिले चाहिँ देश बाहिर छ। त्यसो हुँदाखेरि देशको अवस्था यस्तो छ। त्यसो भएर चाहिँ यदि यो मुलुकको हित, जनताको चाहिँ हित र स्वार्थका निम्ति बनेका पार्टीहरू हुन्, चलेका पार्टीहरू हुन्, त्यसका निम्ति काम गरेका अथवा चाहिँ नेतृत्व गरेका राजनीतिक नेताहरू हुन् भने चाहिँ अब राजनीतिक उपलब्धिहरू यति धेरै हामीले प्राप्त गऱ्यौँ, त्यसको जगमा उभिएर सामाजिक आर्थिक रूपान्तरण एजेन्डामा छलफल गर्ने कुरा, सहकार्य गर्ने कुरा र मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा एक ठाउँमा चाहिँ उभिन सक्नुपर्छ।
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you very much.
धन्यवाद, धन्यवाद।